नमस्ते,
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम कुबेर बहादुर कुँवर, मेरो घर चाहिँ बझाङ जिल्ला हो, जयपृथ्वी नगरपालिका वार्ड नम्बर 8 सेलाखेत।
हजुर आज ग्रान्ड फिनाले हुँदैछ होइन, नेपाल प्रिमियर लिगको जनकपुर सुदूरपश्चिम भिड्दैछन्, कस्तो होला जस्तो लागेको छ खेल?
हजुर। अब खेल हो, खेलमा चाहिँ भन्न सकिन्न, तर म चाहिँ सपोर्टर भनेको सुदूरपश्चिमको नै हो।
किन सुदूरपश्चिम नै?
किनभने म आफ्नै पहाडिया हुँदाखेरि र म बझाङको मान्छे हुँदाखेरि, किनभने म त्यही सुदूरपश्चिम प्रदेशकै मान्छे हुँदाखेरि म सुदूरपश्चिमको नै फ्यान हो।
कस्तो खेल रहेको छ त अब फाइनलसम्म यात्रा गर्यो होइन, नम्बर 1 बन्दै टेबलमा चाहिँ?
मैले सुदूरपश्चिमको जो अहिलेसम्मको चाहिँ हेरेँ, यात्रा हेरेँ यो टिमको होइन, अहिलेसम्म चाहिँ सहज भएको छ। किनभने सुदूरपश्चिमको टिमलाई चाहिँ जनकपुरले चाहिँ बाइ the way अहिलेसम्म चाहिँ दुई पटक हराइसकेको छ। अझै पनि सुदूरपश्चिमले चाहिँ बकाइदा साथ जित्छ भन्ने म पूर्ण विश्वास छु।
हजुर कन्फिडेन्टको साथ भन्नुभयो होइन, टोलीमा के छ त्यस्तो?
एकदम एकदम हजुर।
टोलीमा के छ त्यस्तो?
किनभने दिपेन्द्र सिंह ऐरी भनेको एउटा बाघ हो, टाइगर नै हो। उसले चाहिँ राम्रो तरिकाले फिल्डिङ पनि गरिरहेछ, अनि उसले चाहिँ बलिङ पनि राम्रो गरिरहेछ। त्यो भएर चाहिँ म सुदूरपश्चिमको चाहिँ एकदम राम्रो तरिकाले चाहिँ कम्प्लिट गरिरहेको छ।
जनकपुर टोलीमा पक्कै पनि कमजोर टोली त होइन, फाइनलसम्म आइपुगेको छ होइन।
होइन, जनकपुरलाई कमजोर त भन्न सकिँदैन, गेम हो होइन, फिल्डिङमा भरोसा पर्छ अनि हरेक चिजमा भरोसा पर्छ। तर मैले चाहिँ सुदूरपश्चिमको चाहिँ एकदम विश्वास गरेको छु।
हजुर अब तेस्रो पटक आम्ने सामने हुँदाखेरि अब दबाबमा या बदला लिने एउटा भावनासहित आउनु पनि सक्छ होइन।
त्यस्तो दबाब र बदलाको भन्ने कुरा चाहिँ म कसरी बुझ्छु भने, एउटा सुदूरपश्चिमले चाहिँ किनभने हिजोको दिनमा पनि दुई पटक चाहिँ जितिसकेको हो, अब पनि सुदूरपश्चिमले म बकाइदा साथ जित्छु भन्ने कन्फिडेन्स छ। र जनकपुरलाई के छ भने मैले हारेको हो, अझै पनि हार्छु कि भन्ने उनीहरूको चाहिँ अलि मनमा चाहिँ दुखेसो हुनसक्छ। त्यो भएर चाहिँ कन्फिडेन्सका साथ चाहिँ सुदूरपश्चिम जित्न सक्छ भन्ने मलाई विश्वास छ।
हजुर खेल अब सुरु हुनुभन्दा अगाडि दुई तिन घन्टा अगाडि टिभी मैदानमा देखेँ हजुर, के अरे देखेँ यहाँ नजिकै होइन, टिकट पाउनु भयो कि के छ?
मैले अनलाइनबाट टिकट लिइरहेको छु।
कस्तो सहज भयो कि के भयो टिकट पाउन चाहिँ?
टिकटको लागि त्यस्तो सहज भएन, किनभने 10-15 मिनटभित्रै नै प्याक भएको थियो, त्यो भएर चाहिँ पाउन चाहिँ गाह्रो भएको थियो।
फाइनलमा धेरै मान्छेको आउँछ भन्ने अपेक्षा थियो हजुरलाई?
धेरै आउँछन्, धेरै आउँछन्, किनभने फिल्डमा चाहिँ अब जग्गै नभएर चाहिँ बाहिर चाहिँ मान्छेहरू धेरै बस्ने चाहिँ सम्भावना छ, त्यो भएर चाहिँ मान्छे धेरै आउँछन्
यस संस्करणको एनपिएललाई अब सक्सेस भएको भन्नु मिल्यो?
भन्नु पऱ्यो। अब सहज रूपमा चाहिँ सक्सेस भएको भन्न मिल्छ। धन्यवाद।
हस्, thank you.
Okay.